डोल्लु सामुदायिक वन उपभोक्ता समितिद्धारा चम्पादेवि पदमार्ग प्रबेशद्धार तथा पर्यटन सहायता कक्ष उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा नगर प्रमुख बस्नेतबाट चम्पादेवि पदमार्ग प्रबेशद्वारमा रिबन काटी पर्यटन सहायता कक्षको उद्घाटन गर्नुभएको हो। काठमाडौँ जिल्लाको दक्षिणी भेगमा रहेको दोस्रो ठूलो सामुदायिक वनको रूपमा यस वनलाई चिनिन्छ। 270 हेक्टर जमिनमा फैलिएको यस क्षेत्रले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याएको देखिन्छ। तसर्थ पर्यटकहरूको बाक्लो आगमनले यस क्षेत्रको संरक्षण र प्रवर्धन गर्न डोल्लु सामुदायिक वन उपभोक्ता समितिले आफ्नो उद्देश्य र योजना अनुरूप उक्त चम्पादेवि पदमार्ग प्रबेशद्धार तथा पर्यटन सहायता कक्ष उद्घाटन कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिएको हो। हात्तीवन रिसोर्ट नजिकै नवनिर्मित चम्पादेवि पदमार्ग प्रबेशद्धार तथा पर्यटन सहायता कक्षबाट पर्यटकहरूले प्रवेश गर्नुपर्ने जताभावी प्लास्टिक जन्य फोहोर, सिसा बोतल फाल्न तथा अन्यन्त्र आगो बाल्न नपाइने जस्ता क्रियाकलापहरूको विषयमा जानकारी दिँदै डोल्लु सामुदायिक वन उपभोक्ता समितिले लिएको लक्ष्य र उद्देश्यमाथि समितिका अध्यक्ष विदुर केसीले प्रश्न पार्नुभयो।
विभिन्न क्षेत्रहरूमा विभाजन गरिएको छ र यो ब्लक नम्बर 9 भनेर 14.2 हेक्टर क्षेत्रफलको चाहिँ पर्यटकीय क्षेत्र भनेर हाम्रो कार्ययोजनामा छुट्याइएको छ, जसको अहिले जुन हामीले प्रवेशद्वार र यो पर्यटक सहायता कक्ष भनेर आज उद्घाटन गऱ्यौँ। यो चाहिँ यो ठाउँबाट ब्लक नम्बर 9 को अनि डोल्लु सामुदायिक वनमा प्रवेश गर्ने छिर्ने एउटा सुरुको ठाउँ हो र यहाँबाट कुनै पनि पर्यटक छिरिसकेपछि उहाँहरूले आफू सँगसँगै खाद्य अखाद्य वस्तुहरू लिएर आउने, त्यसले जङ्गलमा यत्रतत्र फालेर फोहोर हुने र त्यो फोहोर भइसकेपछि जति हामीले सफा गरे पनि यो ठाउँलाई फोहोर मुक्त गर्न नसकेको एउटा अवस्था रहेको र अनि सिसाजन्य वस्तुहरू लिएर आएर जथाभावी फालेर वनमा खाली खुट्टा हिँड्नै नसक्ने भएको कारणले गर्दा त्यो फोहोरहरूलाई नियन्त्रण गर्ने र पर्यटकहरूलाई कुन ठाउँमा कस्तो किसिमको वनस्पति अनि जन्तु भेटिन्छ र यहाँका मुख्य मुख्य हाम्रो पर्यटकलाई आकर्षित गर्ने वस्तुहरू के के हुन् भनेर त्यसको जानकारी समेत दिने उद्देश्यले चाहिँ यो हामीले हेल्प डेस्क स्थापना गरेर गेटबाट छिर्दाखेरि उहाँहरूले ल्याएको अखाद्य वस्तुहरूलाई यही प्रवेशद्वारमा एउटा पुस्तिका राखेर त्यसमा लेखेर कति चिजहरू उहाँहरूले ल्याउनु भएको छ त्यसको आधारमा चाहिँ केही रकम डिपोजिट राखेर उहाँहरूले त्यो फोहोर आफूसँगै फिर्ता ल्याउनु पर्ने, जसले फोहोर पार्छ उसले सफा गर्छ भन्ने जुन एउटा मान्यता छ त्यसलाई स्थापित गराउनको लागि उहाँहरूले लगेको फोहोरजन्य वस्तुहरू चाहिँ फिर्ता लिएर आएर यही हेल्प डेस्क छेउमै राखिएको हाम्रो फोहोर फाल्ने कन्टेनरमा उहाँहरूले देखाएर खसाल्नुपर्ने र त्यो उहाँहरूले फिर्ता लिएर आएको फोहोर खसालिसकेपछि अनि हामीले उहाँहरूको लिएको डिपोजिट रकम फिर्ता गरेर उहाँहरूलाई पठाउने उद्देश्यका साथ चाहिँ हामीले यो एउटा पर्यटक सहायता कक्ष र अनि उहाँहरूलाई छिर्ने प्रवेशद्वार चाहिँ निर्माण गरेका हौँ। र अब आगामी दिनमा हामीले 3 वर्षभित्रमा यसरी जुन पर्यटकले आफैले लिएर आएको फोहोर फिर्ता ल्याइसकेपछि अहिलेसम्म फालिएका टुक्रा टुक्रा रहेका जुन सिसाहरू छन् तिनीहरूलाई हामीले खोजमेल गरेर त्यसलाई सङ्कलन गरेर अनि डिस्पोज गर्ने, फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने र सिसामुक्त यो क्षेत्र निर्माण गर्ने अभियानमा हामी चाहिँ लागिपरेका छौँ र लाग्नेछौँ। अब यहाँ खट्ने कर्मचारी अथवा जनशक्तिको हिसाबले चाहिँ सुरुवाती एक महिनासम्म भोलिबाट नै हामी हाम्रै वन समूहका जुन भोलेन्टियर साथीहरू हुनुहुन्छ उहाँहरूलाई एक हप्तामा दुईजना खटाएर उहाँहरूलाई पालै पालो यो ठाउँमा दुईजनाले नछोड्ने गरी भोलिबाट नै सुरुवात गराउनेछौँ। र यो एक महिनासम्म हामी भोलेन्टियरहरूद्वारा नै चेक पोइन्टमा बसेर सामग्री परीक्षण गरेर फोहोर फिर्ता लिएर आएर गर्ने अभ्यास गरिसकेपछि अब त्यसबाट केही आय स्रोतको पनि आशा गरिएको छ। हामीले इन्ट्री गर्छौँ र फोहोरको डिपोजिट राख्छौँ अनि फोहोरको एउटा हाम्रो आय स्रोत चाहिँ फोहोरको डिपोजिट राखिसकेपछि यदि उहाँहरूले फोहोर फिर्ता ल्याउनु भएन भने त्यो डिपोजिट जफत हुनेछ र त्यो डिपोजिट जुन जफत गरिएको रकम छ त्यो रकम एउटा आय स्रोत हुनेछ। दोस्रो, सङ्कलित फोहोरहरूलाई हामीले सम्बन्धित ठाउँमा चाहिँ बिक्री वितरण गराउनेछौँ र कबाडहरूलाई त्यो बिक्री वितरण गरेको एउटा अर्को आम्दानी हुनेछ भने तेस्रो चाहिँ हामीले कुनै पनि पर्यटकले आफूसँगै फोहोरलाई फिर्ता लिएर आउनको लागि झोलाहरू ल्याउनु भएको छैन भनेदेखि त्यो झोला र हामीले जुन उहाँलाई जानकारी दिने उद्देश्यले चाहिँ सानो पम्पलेट बनाएर त्यो पनि बिक्री वितरण गरेर 2-5 रुपियाँ नाफा राखेर चाहिँ हामीले त्यो झोला उहाँहरूलाई बिक्री गरेर पठाउनेछौँ। त्यो बिक्री गरेको झोलाबाट पनि केही आम्दानी हुनेछ। यो तिनवटा स्रोतबाट सङ्कलित रकमबाट यो हेल्प डेस्क चलाउनको लागि पर्यटक सहायता कक्ष र यो चेक पोइन्टमा खटिने जनशक्तिलाई चाहिँ न्यूनतम रूपमा भए पनि अब पारिश्रमिकको व्यवस्था हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले वनलाई अझ बढी व्यवस्थित गर्ने, पर्यटकहरूलाई सूचना जानकारी दिने, आवश्यकता पर्दा सेवा सुविधा दिने उद्देश्य राखेर डल्लु सामुदायिक वन उपभोक्ता समितिले चम्पादेवि पदमार्ग प्रवेशद्वार तथा पर्यटन सहायता कक्ष निर्माण गरी आयोजना गरेको उद्घाटन कार्यक्रम निकै लाभदायक, सेवामुखी र प्रवर्धन र संरक्षण गर्ने परिकल्पनाको उद्देश्य लिएर अघि बढिरहेका समितिका पदाधिकारीहरूलाई विशेष रूपमा धन्यवाद दिनुभएको छ। नगरबाट हुन सक्ने साथ र सहयोग गर्ने बाचाका साथ पर्यटकहरूलाई भ्रमण गर्न अनुरोध समेत गर्नुभएको छ।
र अवश्य पनि आजको यो कार्यक्रमले पर्यटकहरूलाई र यहाँको वन वातावरणलाई सामुदायिक वनले जुन धेरै उद्देश्य राखेर आज यो जुन पदमार्गको प्रवेशद्वार उद्घाटन भएको छ, यो उद्घाटन पश्चात वनलाई अझ बढी व्यवस्थित गर्ने, पर्यटकहरूलाई सूचना जानकारी दिने र पर्यटकहरूलाई आवश्यक पर्ने हरेक किसिमको सहयोग समेत उपलब्ध गराउने उद्देश्य राखेर जुन सामुदायिक वन उपभोक्ता समितिले जुन आयोजना गरेको छ र यसबाट हामी आशा गर्न सक्छौँ कि आगामी दिनमा यो हात्तीवन रिसोर्ट हुँदै चम्पादेवी जाने पर्यटकहरूको लागि र धेरै चाहिँ वन वातावरण जोगाउने उद्देश्यको लागि यसले धेरै फलदायी रूपमा चाहिँ एउटा सफलता हासिल गर्नेछ। र दक्षिणकाली नगरपालिकाभित्र झन्डै झन्डै 35वटा सामुदायिक वनहरू विद्यमान अवस्थामा रहेको छ, जसभित्रको एउटा पर्याप्त पर्यटकहरू भित्रिन सक्ने ठाउँ चाहिँ अहिले दुई चारवटा सामुदायिक वनभित्र पर्छन्। त्यसभित्रको पनि पहिलो नम्बरमा परेको चाहिँ यो हात्तीवन सामुदायिक वन जुन छ, यसले आज एउटा चाहिँ महत्त्वपूर्ण कामको सुरुवात गरेको छ। र यहाँ हुने जुन पिकनिक आउनेहरूले गर्ने छरपट्ट रूपमा फोहोर गर्नेदेखि लिएर पर्यटकहरूलाई चाहिँ ठाउँ चाहिँ राम्रो तर व्यवस्था राम्रो नभएको भन्ने खालको जुन कुरो थियो र आजबाट हामीले यसलाई पूर्ण रूपमा सफा र सुग्घर पर्यटकहरूलाई एउटा मनोरम दृश्य हेर्न आउनको लागि चाहिँ फोहोर मैला मुक्त भएको ठाउँ र धेरै आनन्दको ठाउँ बनाउनको लागि आजको कार्यक्रमले धेरै सफलता हासिल गर्नेछ भन्ने खालको विश्वास लिएको छु। होइन, यो क्षेत्रको स्तर उन्नति भन्न साथै वन वातावरणलाई अब संरक्षण नगर्ने हो भने हामी पहिला पहिला भन्ने गर्थ्यौँ नेपालको धन हरियो वन भनेर भन्थ्यौँ, तर त्यसैलाई नै अब हामीले चाहिँ सार्थकता गर्नको लागि चाहिँ यो जङ्गललाई दक्षिणकाली नगरपालिकाको सम्पत्ति हो। दक्षिणकाली नगरवासीको चाहिँ वातावरणदेखि लिएर सबै कुरा, हावापानीदेखि लिएर सबै कुरा नै यो जङ्गलले दिने कुरा हो र यो भित्र छिर्ने पर्यटकहरूबाट केही दुई चार पैसा एउटा चाहिँ राजस्व पनि असुली हुने कुरा हो। र त्यस कारणले चाहिँ के भने पहिला पहिला भन्ने गरे जस्तै नेपालको धन हाम्रो धन भन्ने जुन कुरा हो, त्यस कारण यो धनलाई अब हामीले राम्रोसँग जतन गर्नु पर्यो। त्यो दायित्व अहिले स्थानीय तहको सरकारमा रहेको कारणले हामी छिटोभन्दा छिटो यसलाई अब प्रवेशद्वार बनाउने, पर्यटकहरूलाई चाहिँ आवश्यक पर्ने चिजहरूको व्यवस्था मिलाउने र सँगसँगै यो जङ्गलमा डढेलो लाग्ला भनेर अब डढेलो नियन्त्रकहरू र कर्मचारीहरू राखेर जोगाउने यी धेरै कुराहरूमा हामी सँगै अगाडि बढ्नेछौँ।
आमन्त्रण गरिएका अतिथिहरूले पनि डल्लु सामुदायिक वन उपभोक्ता समितिले गरेको कामप्रति आभार प्रकट गर्दै सफल कार्यको लागि शुभकामना समेत व्यक्त गरेका छन्।
यो फर्पिङ पर्यटन विकासले चाहिँ नि यस डल्लु वन उपभोक्ता समितिलाई चाहिँ नि धेरै धेरै धन्यवाद, सबै टिमलाई नै धेरै धन्यवाद।
समन्वय गरेर यसरी जाँदा हुन्छ भन्ने एउटा कार्यविधि बनाएर अहिले तपाईँले जुन ड्राफ्ट दिएको छ त्यस्तै अन्य वन उपभोक्ता समितिहरूमा पनि ड्राफ्ट दिएर अझ यसलाई कार्यविधि बनाउँदै गएर चाहिँ हामीले गर्न सक्ने सहयोग स्थानीय सरकारमा हामीले पहल गरेर नगर प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ, अनि वडाध्यक्षज्यूहरू हुनुहुन्छ, हामीले जति सक्दो प्रयास गरेर यही चिजलाई अहिले हेरौँ त यहाँ यति राम्रो समस्थल जस्तो छ, वन छ, काठमाडौँको नजिक छ, पर्यटक ओहिरिन सक्छ। अघि भन्नुभयो 3000सम्म चाहिँ पर्यटक यहाँ आइसकेका छ।
एउटा राम्रो काम, सराहनीय काम गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्। अनि पर्यटकहरू भित्र आएर अलिकति चाहिँ यहाँ राम्रो गरौँ भन्ने उद्देश्यका साथ अब नगरपालिकादेखि लिएर वडा, नगरपालिका, वन समूह र सबै यहाँ वरिपरि भएका वन समूह सबैलाई चाहिँ समेटेर एउटा चाहिँ कार्यक्रम गरौँ भनेर अघि बढियो। त्यसको लागि चाहिँ म यो वन समितिलाई विशेष धन्यवाद दिन चाहन्छु।